साफ महिला U20 championship football प्रतियोगितामा उपाधि जित्ने नेपालको सपना यसपालि पनि अधुरो रह्यो। सोमबार राति सम्पन्न निर्णायक खेलमा आयोजक बंगलादेशसँग 4-0ले पराजित भएपछि नेपालले तेस्रो पटक पनि उपाधि भिडन्तमा सफलता हासिल गर्न नसकेको हो। सन् 2018 र 2023मा फाइनल पुगे पनि उपाधि हात पार्न नसकेको नेपालको निराशाजनक प्रदर्शनले नेपाली फुटबलमा रहेको प्रणालीगत कमजोरीलाई थप उजागर गरेको छ। बंगलादेश विरुद्ध लगातार पटक पटक फाइनल हार्नु खेलाडीको मात्र कमजोरी होइन, यो नतिजा हात पर्नुमा दीर्घकालीन योजना, संरचना र पर्याप्त लगानी अभावको परिणाम पनि हो। उता बंगलादेशले भने पछिल्ला वर्षहरूमा फुटबलमा उल्लेखनीय प्रगति गरेको छ। यसपालिको साफमा बंगलादेशी खेलाडीले अनुभवी विदेशी प्रशिक्षकको नेतृत्वमा आक्रामक, सुव्यवस्थित र योजनाबद्ध खेल प्रदर्शन गरे, जसले नेपालको कमजोर रणनीति र अपर्याप्त तयारीलाई स्पष्टसँग देखायो। यसले प्रश्न पारेको छ, केवल प्रतिभा र इच्छाशक्तिले मात्र सफलताको ढोका खोल्दैन। व्यावसायिक प्रशिक्षण, दीर्घकालीन योजना र व्यवस्थापनमा गम्भीर लगानी नभएसम्म उच्च स्तरको सफलता सम्भव छैन। नेपालले उपाधि खडेरी तोड्न चाहन्छ भने आगामी दिनमा रणनीति, लगानी र व्यवस्थापनका सबै पक्षमा गम्भीर सुधार गर्नै पर्छ। प्रतियोगिताको बेलामा मात्रै होइन, ग्रासरुटदेखि नै फुटबल विकासका कार्यक्रम निरन्तर चलाउनुपर्छ। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले जिल्ला स्तरका प्रतियोगिता, प्रशिक्षण शिविर र व्यवस्थित संरचनामा विशेष ध्यान दिन अब ढिलाइ गर्नुहुन्न। प्रशिक्षकको गुणस्तर र क्षमतालाई पनि प्राथमिकता दिनुपर्ने अत्यावश्यक भइसकेको छ। विदेशी प्रशिक्षक ल्याउन सके राम्रो, त्यसो हुन नसके स्थानीय प्रशिक्षकलाई गुणस्तरीय तालिम दिनुपर्छ ताकि दीर्घकालीन रूपमा फुटबलको विकासमा योगदान दिन सकुन्। निर्णायक खेलमा दबाव व्यवस्थापनमा कमजोरी नेपालको पुरानो समस्या हो र सोमबारको खेलले त्यसलाई पुनः प्रमाणित गर्यो। खेलाडीलाई शारीरिकका साथै मनोवैज्ञानिक रूपमा पनि तयार पार्नुपर्ने आवश्यक छ। दबावमा आत्मविश्वास बढाउन मनोवैज्ञानिक प्रशिक्षण अनिवार्य छ। एन्फाले उमेर समूहको फुटबललाई पनि प्राथमिकतामा राख्नु अब अनिवार्य भइसकेको छ। जबसम्म फुटबलको आधारभूत जग मजबुत हुँदैन तबसम्म माथिल्लो तहको फुटबलले दिगो सफलता पाउन सक्दैन। तर दुर्भाग्य एन्फाले यसमा आवश्यक ध्यान र लगानी पुर्याउन अझै कन्जुस्याइ गरिरहेको छ। आर्थिक स्रोत र पूर्वाधारमा स्पष्ट रूपमा असमानता देखिन्छ, जसले युवा खेलाडीको विकासलाई बाधा पुर्याइरहेको छ। छोटो समयको प्रदर्शन र व्यक्तिगत प्रतिभामा मात्र भर पर्दा दिगो सफलता आउँदैन। फुटबल संरचना बलियो बनाउन हरेक तहमा योजनाबद्ध र निरन्तर लगानी हुनुपर्छ। उमेर समूहको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर सहभागिताले मात्र युवा खेलाडीलाई आवश्यक अनुभव र क्षमता विकास गर्न सहयोग पुर्याउँछ। तर विडम्बना, नेपालले यस पक्षलाई प्राथमिकतामा नराखी लामो समयदेखि अवसर गुमाइरहेको छ। यदि एन्फाले यी कमजोरीलाई गम्भीरतापूर्वक लिएर आवश्यक सुधार र पर्याप्त लगानी गर्यो भने मात्र नेपालले साफ U20मा मात्र सीमित नभई महिला फुटबलका अन्य ठूला प्रतियोगितामा समेत सफलता हासिल गर्न सक्नेछ। यो ताजा हारले खेलको गहिराई मात्र देखाएको छैन, बलियो व्यवस्थापन र सही दिशामा काम नगर्दा नेपाली फुटबलको भविष्य कति अनिश्चित छ भन्ने कुरा पनि स्पष्ट पारेको छ। त्यसकारण अब सिक्ने चरणलाई लामो समयसम्म बहाना बनाएर बस्न मिल्दैन। अबको चरण हो नतिजा र सुधार देखाउने।